यही एउटा लुगा हो, यो जाडो महिना पनि यही लुगाले गयो, गर्मी महिना पनि यही लुगाले गयो। चाहिँ यो खायौँ, खाँदा खाँदा हामीले भिडियो गर्नु बिर्स्यौँ।
एक चम्चा तेल राख्नुहोस्, ल फोर्नुहोस् अनि हाल्नुहोस्।
Hello everyone, welcome back in my new another vlog. अनि I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। अनि आजको भ्लग चाहिँ सुरु भइसकेको छ। के गर्दै हौ तपाईँ फेरि?
खाने।
सुन त, खाने त नि कस्तो, सुन्तला पनि नखाने कुरा हुन्छ?
त्यही सोधेँ, खाने कि नखाने भनेर।
भन्नु त। खाने हो नि, सुन्तला नि छोड्छु अरे क्या, जङ्क फुड पो छोड्दिनँ त अरे क्या, सुन्तला त कहाँ छोड्छु।
त्यही झन् आज यस्तो हेल्दी फुड दिएको है, यो मान्छेलाई भन्छ कि यो जङ्क फुड हो कि हेल्दी फुड हो नि।
त्यो के पो बदामहरू भएको?
त्यो बदामहरू भएको के अरे चाकु दिएको है, भन्छ कि यो जङ्क फुड हो रे।
Thank you.
चाकु जङ्क फुड हो? कमेन्टमा लेखिदिनुहोस् है, जङ्क फुड हो कि हेल्दी।
त्यो नि घरमा बनाएको शुद्ध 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 होइन। तपाईँलाई थाहा छ मैले अर्को सुरुवाल लगाएको छु पहिलाको क्या। सो सुन्तला खाइ ल, खाइ ल, खाइ ल, खाइ।
यो खाए ल।
होइन क्या,
मैले तपाईँको ब्यागमा एक चिज राख्दैछु, हेर्नु न।
के राख्नु भएको?
हेरे पो देखिन्छ।
देखेँ, के चाकु होइन।
के
यहाँ अहिले मेरो हात खाली छैन, त्यही भएर मैले
ल यहाँ भिडियोमा देखाउनु र सबैले भन्नु कि यो जङ्क फुड हो कि हेल्दी फुड हो चाकु।
ल मेरो सुन्तला खाइसकेपछि देखाउँछु ल। हामी यहाँ कहाँ स्मल बिग मार्टमा पसिसकेका छौँ।
स्मल बिग मार्टमा बसेर यहाँ करेन्ट खोजेको, तर करेन्ट चाहिँ नि मैले
छैन, यो त बिस्कुटको लाइन होला नि त नि, बिस्कुटको लाइन होला नि त। ए यहाँ त
दिदी करेन्ट छैन, करेन्ट छ यहाँ एउटा देखेँ, 2 PM देखेँ,
बिस्कुटको लाइन। हामी चाहिँ यहाँ छौँ।
एउटा मात्रै देखेको है।
एउटा मात्र छ,
के गर्नु
खोइ त नि। अनि किन त्यस्तो भएको रे के? अजबको पिरो छ त, अजबको कि ए गजबको हो त्यो, अजबको पनि हुन्छ होइन।
गजबको गजबको होइन, एउटा मात्रै छ।
के गर्ने है?
यो के हो? यो करेन्टको प्याकेट छ यहाँ हो र?
ए उसमा त देखाउनु त राखेको तपाईँले हामीलाई। अरे अझ हेर्नु न।
के गर्ने त अनि?
ए हुन्छ ल, हुन्छ हुन्छ,
आज गाडी आएकै थिएन कि कालचोक गाडी आउनु पनि आएकै थिएन। यो खाने हो?
राख्नुपर्छ नि, नखाने म त कहिले खाएको छुइनँ।
हो र?
करेन्ट चाउचाउ नरहेछ,
त्यही भएर 2 PM लियौँ, त्यो पनि 2 PM एक पिस मात्र रहेछ। त्यसमा मिक्स गरेर खानको लागि हामीले चाहिँ नि दुईवटा रारा ल्यायौँ।
रारा चाउचाउ
अब योसँग हामी अन्डा ल्याउनु भनेको बिर्सेछ, यसमा अन्डा राखेर रोक्नु, तपाईँ यहीँ बसिराख्नु, म अन्डा लिएर आउँछु।
होस्। ओके, सो उहाँ चाहिँ अन्डा लिन जानुभयो। म चाहिँ यहाँनिर हेर्नु, यहाँ स्कुलबाट घर नगई नगई यहाँ म्यामकोमा आएको छु। म कति धेरै गाउँ डुलाते डुल्ने एकदम भएको छु क्या आजभोलि। सो that होइन, अब घरमा बसेर नि के गर्नु, एक्लै हो हुन त धेरै के भन्नु आएन। सो that's it. आउनु हो
आज हाम्रो यससँग मुकबाङ हुँदैछ, हेरौँ।
होइन, खाने मुकबाङको अर्को भिडियो तपाईँहरू मक्ख नपर्नु कि अब हामीले खाएको देखाउँछ र तपाईँहरू थुक निल्छु भनेर।
खाने यो हाम्रो चाहिँ लुकेर खान्छ।
हामी यस्तै गर्दैछौँ।
हामी हिँडेको भिडियो गर्दै बसिरे।
गऱ्यौँ नि, गऱ्यौँ,
आउनुभएछ,
गर्नु मन लाग्यो, अब त्यही भएर गरेको।
हामी रमाइलो गर्ने
हेर यो केटाकेटीहरू कतिको आनन्दको लाइफ, यही लाइफ त्यही भएर।
त्यही त, यही लाइफ मजा है, केही टेन्सन नै, बच्चासँग घुम्यो खेल्यो, भोक लाग्यो।
रिना म्यामकोमा आइपुगिसकेका छौँ। हेर्नुहोस्, म यो घरमा दुईचोटि आइसकेँ, अनि यसलाई दुईचोटि ए अँ है ए
कपडा खसी खसी छैन भने
ल त्यही त, म यता हिँडेँ जस्तो लाग्थ्यो, यता हिँड्छ है।
कपडा हेरे कि एउटा गृहस्थीमा पसेपछि सबै गर्नुपर्छ,
औ पर्छ। फाइनली हामी घर छिर्यौँ है। ल आएर डाइरेक्ट किचनमा होइन।
किनभने हामीलाई भोक लाग्छ।
म चाहिँ यहाँ हल्ला मात्र गरिरहेको छु, काम सबै रिना म्यामले गर्नुहुन्छ।
के हो आज के खानुभयो?
मैले आज फ्रुट्सहरू अनि बोइल पम्किन, बोइल क्यारोट अनि पुरी, आटाको सुक्खा रोटी अनि चिया, त्यो भएर खतरा सजिलो भएको छ है।
के धेरै हुन्छ क्या पानी? पानी धेरै हुन्छ क्या?
लाइनको बिल चाहिँ कति तान्छ हौ यो?
इन्डक्सनले एक घन्टा चलायो भने एक युनिट टान्छ होला।
ए के हो यो? कहाँबाट लिएको थाहा छ मलाई।
यो मेरो मामाको घरको पावर हो।
माइती घरबाट दिएको।
माइती घरबाट पावर।
यो बिहे घर नगए पनि बिहे घरको सेलरोटी।
सेलरोटी अनि अर्को पनि छ, देखाउँछु ल।
मेरो चाहिँ यही एउटा लुगा हो। यो जाडो महिना पनि यही लुगाले गयो, गर्मी महिना पनि यही लुगाले गयो। र मान्छेहरूले भन्छन् मलाई यही लुगामा त कति लगाएको भनेर। त्यो गर्नु होइन। अर्को के?
यो कस कसलाई थाहा छ? यो चाहिँ नि हाम्रो चाहिँ नि यो के उस हुन्छ नि, यो अस्ति पूजा एक महिनासम्म त्यो उसको सोसानी पऱ्यो नि, त्यतिखेर चाहिँ नि 108वटा हाम्रो यस्तो बनाउँछ कि। अनि मम्मीले मलाई थाहा थियो कि मलाई मनपर्छ भनेर, अनि आउने बेलामा मलाई बनाएर ल्याइदिनु भएको।
यो पूजाको हो?
पूजाको होइन, यो चाहिँ नि हो हाम्रो चाहिँ नि मम्मीलाई मलाई मनपर्छ भनेर फेरि बुटोलबाट अस्ति बनाएर ल्याइदिनु भएको। टेस्ट गर्नु त्यो साह्रो हुन्छ, तर जति खायो त्यति मिठो, जति चबायो त्यति मिठो।
यहाँ चाहिँ के के धेरै खानेकुरा टेस्ट गरिसकेँ मैले। यो पनि खाएँ ल। हो र, साह्रो चाहिँ साह्रो हुने रहेछ नि।
साह्रो हुन्छ तर।
आउन अझै 3 दिन कति बाँकी छ। सन्डे के के लिएर आउँछु भन्ने यहाँ सल्लाह भइसक्यो। What is this? यो निम्की। तपाईँले मलाई त्यो करेन्ट चाउचाउ धेरै नखा, के 2 PM धेरै नखाओस् भनेर अहिले खानेकुरा दिएर आउन गएको। कति साह्रो बाटो छन्। खोइ मान्छेहरूले क्या फर्स्टमा त्यो मासुहरू पकाएको बेला कोल्ड ड्रिङ्क्सहरू किन दिन्छ थाहा छ?
मासु। खानु नसकेको।
त्यस्तो लाग्छ मलाई होइन। त्यो कोल्ड ड्रिङ्क्सहरू खाइसकेपछि त अब ढुस्स हुन्छ नि त पेट, हो किन भन्नु त, अनि केही रुच्दैन पनि। अनि त्यही भएर अलिकति खाओस् भनेर त्यस्तो गर्छन् जस्तो लाग्छ। त्यही भएर म चाहिँ फर्स्टमा आउँदा बित्तिकै तातो पानी दिन्छु। र के आउँछ कसलाई नै के के दिए जस्तो फेरि। मलाई चाहिँ अब केही गरी भोलि पर्सि मेरो पालो आउँछ नि त, के गर्ने, घर व्यवहार गर्ने होइन, त्यतिखेर चाहिँ म सबैलाई तातो पानी दिन्छु, अनि त्यसपछि ठन्डा खानेकुरा दिन्छु, अनि लास्टमा चाहिँ कोल्ड ड्रिङ्क्स दिन्छु है। रे क्या छ?
अनि सबैको पेट बढ्छ।
अँ, अनि सबैको पेट बढ्छ, अनि म चाहिँ स्लिम हुन्छु। कत्ता बाटो करेन्ट चाउचाउ, 2 PM chow chow कति राम्रो देखेको भाइ।
2 PM पनि मिठै हुन्छ नि, तपाईँले धेरै चाहिँ नि करेन्ट खाएको हुनाले हो क्या।
अँ, 2 PMमा चाहिँ के त्यसको नाम टिमुर।
टिमुर? अँ, के त टिमुर हुन्छ।
टिमुरको स्वाद आउँछ। त्यो करेन्टमा चाहिँ नुनिलो, त्यो पिरो हुन्छ नि त।
मैले चाहिँ नि करेन्ट त्यति खाँदिनँ, त्यही भएर मलाई चाहिँ त्यति आइडिया छैन हौ।
निम्की नै टेस्ट गरेँ।
कस्तो भयो? लौ चप्क्यो भाइ, किन चप्क्यो?
यहाँ देखाउनु कि नदेखाउनु?
देखाउनु। बिग्रिएको यो बिग्रियो मेरो अन्डा, किन चप्क्यो? जब कि ननस्टिक प्यानमा नै बनाएको छु।
खतरै छ त, यहाँभन्दा कति खतरा हुनुपर्ने हो र। रिना म्याम, रिना म्याम, आ
Thank God फुटेन।
फुटेन।
अब यो जान्छ करेन्ट चाउचाउको माथि।
करेन्ट चाउचाउमा अलिक धेरै धेरै भयो है साँच्ची। चाउचाउ के
त्यही त भने कि फुट्छ
फुट्दैन, टक्क हाल्नु न, हाल्नु न, हाल्नु, म हाल्छु खै।
नाइ है। खोइ मान्छे हाल्दैछ, मलाई डर लाग्यो फुट्छ भनेर।
जान्ने मान्छेले हालिरहेको छ है।
ए फुट्यो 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 फुट्यो, ऊ फुट्यो नि त।
अब मैले नि खेल खाएँ फेरि, कति न गर्न जान्ने मान्छे क्या म चाहिँ फेरि नि है।
अँ ल अब तेल राख्नु, तेल राख्नु, एक चम्चा, एक चम्चा तेल राख्नुहोस्।
यो युट्युबबाट यो के एक चम्चा तेल हालिदिनु पर्छ हेर्नु।
अनि त्यसरी दुईवटा अन्डा प्वाक्क गरेर फोरेर राख्नुहोस्,
अन्डा चाहिँ कसलाई छ? यो अन्डा चाहिँ कसरी फोड्ने हो?
ट्वाङ ट्वाङ हानेर।
यसरी फोड्ने हो कि कुनै फिल्ममा गर्छ नि होइन?
अँ ट्वाङ यसरी।
ट्याङ।
ल फोर्नुहोस् अनि हाल्नुहोस्।
ला तेल नखरेछ क्या।
अँ के उता
यो कहाँ हो? तपाईँले कहाँ थ्रो गर्नुभयो?
अर्को अन्डा पनि ट्वाक्क गर्नुहोस्।
अर्को
अँ अब ट्वाक्क गरेर राख्नुहोस्। अनि त्यसपछि ग्या ल
यो अन्डै त्यस्तो हो, यो अन्डाको मेरो दोष छैन, यो अन्डाको दोष हो।
छोडिनु छोडिनु। अब त्यसमा नुन राख्नुहोस्, मैले सिकाउँदैछु है।
हो कि भन्नु त? यो अन्डा त्यस्तै हो। अँ, तर मलाई यसरी चाहिँ पकाएको थिइनँ है मैले चाहिँ।
अब नुन राख्नुहोस्, मैले सिकाउँदैछु है cooking.
ल
Very good, yes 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 yes, छैन, भेरी गुड।
वाह, फेरि हालेँ क्या।
यस्तै गरेर राख्नुपर्छ। अनि नुन आफ्नो ठाउँमा राख्नुहोस्, तल।
नुन कताको ठाउँ? यो ठाउँ हो।
अब त्यसलाई फ्याल्नुहोस्
यसलाई हात धुनुहोस्।
अनि हात धुनुहोस्। अनि यसलाई आज किन हो यो ननस्टिक प्यानमा मेरो चक्कियो? अब यो चक्केको हुनाले अलिकति यस्तो यस्तो गरिदिन्छु।
गरिदिन्छु।
अनि मैले पल्टाउँदैन, पल्टाउने मान्छे यहाँ छ, यहाँ पल्टाउनुहुन्छ ल।
अब कस्तो हुने हो थाहा छैन, डर लाग्यो।
रोक्नु, अझ अलिकति उस पाक्न दिनु, तल पाकेको छैन।
मैले चाहिँ होइन यस्तो गरेर यत्तिकै सट्टै हाल्ने क्या।
कस्तो? ए त्यो नपल्टाइकन?
सनसेट के हुँदैन थोरै।
अँ फुट्यो
यो हामी आइसिएमसी स्टुडेन्ट हो र भन्नु।
होइन, हामी त जस्तो हुन्छ खाने।
खाने स्टुडेन्ट खाने हो।
तर मैले चाहिँ एचएमै पढेँ है, पढ्दा चाहिँ एचएम पढेँ।
ए, एचएममा पढ्दाखेरि के के पकाएर खायो?
पकाएँ। एचएम पढ्दाखेरि मैले जस्ट के के पकाउने, मोमो बनाउन सिकेँ, अनि गाजरको हलुवा बनाउन सिकेँ एउटा, अनि के अरे त्यो ससेज पकाउन सिकेँ, अनि त्यो चिकन चिल्ली बनाउन सिकेँ, अनि ककटेल र मकटेल बनाउन सिकेँ। जस्ट त्यति मात्रै।
त्यति मात्र?
अनि त्यो बेड मिलाउन सिकेँ।
त्यो बेड मिलाउने चाहिँ नि त्यो होटलको लागि, हाउसकिपिङको लागि होइन?
हाउसकिपिङ। चाहिँ यो खायौँ, खाँदा खाँदा हामीले भिडियो गर्नु बिर्सेछौँ, त्यही भएर खाँदैछौँ ल। हामीले चाहिँ खाइसकेर पनि हेर्नु देखाएको छुइनँ, यहाँनिर जाँदैछौँ किचनमा, म चाहिँ यहाँनिर होइन।
हाम्रो दुश्मन छ धेरै। अनि फेरि के हेरेको?
हामी केटो हेरेको हेरै मेरो दुश्मन छ धेरै।
हेरेको हेरे हेरेको हेरे।
यो गीत चाहिँ भाइरलै भयो हौ यो।
के?
है नाइ
यो खानु न भाइ। उसलाई के गर्नु? प्याक फेरि यहाँ प्याक गर्ने?
प्याक गर्नु, त्यही प्याक गर्नु जहाँबाट। म पनि अब निस्किन्छु रे क्या, खाएको बित्ति।
किन हो? कति मातेर भाइ?
आया नै नजाने अह नखाने।
सिलाई लिएर जाने हो? खानु न दादी। किन खानु?
पेट डढ्नु भइसक्यो क्या म्याम।
Tell about me.
खै
ल खै रे,
के टेल अबाउट you?
मेरो बारेमा केही भन्नुहोस् न।
तपाईँ के भन्नु तपाईँको बारेमा?
म कस्तो छु?
तपाईँको दुईटा आँखा रहेछ, एउटा नाक रहेछ, एउटा मुख रहेछ, अनि अनारको दाना जस्तो दाँत रहेछ,
अलि डिफ्रेन्ट, डिफ्रेन्ट के अलि यो त यो पार्ट्स अफ बडी भयो कि मेरो बारेमा।
अनि के चाहिँ त्यही त। अनि
म कस्तो छु, के छु?
तपाईँ राम्रै हुनुहुन्छ, सबै गुणले भरिपूर्ण हुनुहुन्छ त। तपाईँ यहाँभन्दा कति राम्रै हुनु पर्यो।
एकदम A1 क्लासमा
A1 क्लासमा, टप क्लासमा त्यो त।
हुनु पर्यो, टप क्लासमा हुनु पर्यो मेरो गुण।
त्यही त हो, गुण 32 गुणले भरिपूर्ण लक्षणयुक्त।
त्यही भएर भन्नुहोस्। Yes, thank you, thank you.
थाहा छ कि छैन?
अरू भयो सिद्धियो।
अरू म एउटा डाइलग भन्छु तपाईँको बारेमा। अप्सरा खोज्न किन स्वर्ग जानु पर्यो, धरतीमा यति राम्री रिना म्याम हुँदा हुँदै। त्यति पनि थाहा छैन
प्लिज यो कमेन्टमा नराम्रो केही नलेखिदिनुहोस्।
हो भने अरूको लागि जेसुकै होस् न, तपाईँको बुढाको लागि तपाईँ अप्सरा हो नि त, होइन?
वाउ
अरू त डजन्ट म्याटर नि, के के भन्छ होइन, तर तपाईँ अप्सराभन्दा कम हुनुहुन्न।
वाउ, हो नि। वाउ, उडे उडे,
रम्बा उरी बाबा।
अब म उडेर जान्छु, मेरो नाक लामो भयो मेरो तारिफ सुनेर रे कि।
यहाँ अब कसैले पत्याउँछ त उसलाई दुईवटा आमाको छोरा छ, त्यही पनि ब्याचलर्स 12 के अरे +2 पढ्ने भनेको ल भन्नु, कसैले पत्याउँछ?
पत्याउँछ?
पत्याउँदैन नि त। अनि यो मान्छे स्वर्गको अप्सरा भन्दा के कम ल भन्नु त।
हो कि होइन? हो, यस।
अब 2-3 वर्षमा बरु उहाँको छोरी बुढी देख्छ, उहाँलाई देख्दैन।
यो मेरो छोरीले हेर्छ, यो ब्लग मेरो छोरीले हेर्छ। अब म्यामलाई के भन्ने रहेछ?
साँच्ची हो, साँच्ची हो, यो चाहिँ हो है, यो चाहिँ हो। त्यही भएर मैले भनेको के, त्यही भनेको के
के भनेको कि म अप्सरा हो, छोरी भन्दा पनि तर्यो नि छु।
होइन, छोरी पनि राम्री राम्री, तर अब छोरीहरूको उसमा त अब यति धेरै मेन्टेन गर्न सक्दैन नि त उनीहरूले, हो कि होइन भन्नु फर्स्टमा?
खै अब तिनीहरूको
सक्दैन, मैले सक्दिनँ, मलाई उमेरभन्दा ठुलो देख्छ होला जस्तो लाग्छ, देख्छ
कहाँ देखिन्छ र? अघि झन् स्किन कति सफा हुँदै गर्छ। थु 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 गर्नु।
हो। तपाईँले सिकाएको तपाईँकै साबुनको कमाल हो।
ए नभन्नु न, यहाँ भाइरल हुन्छ कि फेरि त्यो साबुन सबले मन पराउँछ कि?
है एकचोटि ले अरूलाई चाहिँ नदिनु, मलाई चाहिँ दिनु है।
ए मन पराउँछ अरे माग्छ।
प्रतिमा म्यामलाई पनि नदिँदा हुन्छ।
ईश्वरी म्यामले पनि लिएर जान्छ।
ए ईश्वरी म्यामलाई पनि नदिँदा, उनीहरूको त्यत्तिकै राम्रो छ फेस, मलाई मात्र लगाइदिनु ल। ल रिना म्याम।
आज त लिएर गएको थिएँ है साबुन, खोसा खोस सिस्टरहरूले, तिनैजना सिस्टरहरूले लिएर गयो कि।
ए को सिस्टर?
अब यो ब्लग हेऱ्यो भने फेरि मलाई भोलि सबैले साबुन मगाउँदैन।
किन
तर म व्यापारी होइन है।
छ्या नदिनु न, छैन भन्नु क्या, मलाई मात्र दिनु।
यहाँ मलाई टर्न गर्नु त। म चाहिँ नि त्यो साबुनको व्यापारी होइन, मैले युज गर्दाखेरि राम्रो भएर अनि त्यसपछि उहाँहरूलाई सजेस्ट गरेको कि एकचोटि युज गर्नु न भनेर। ल म चाहिँ नि व्यापारी होइन, कसैले पनि मलाई नमगाउनु साबुन।
ओके हस्, म चाहिँ मगाउँछु, जाउँ तपाईँलाई म एक दिन है,
अँ के जाउँ गएर एकैचोटि लिएर आउँ कि।
अनि कसैलाई नदिउँ ल। ल
अब यो ब्लग हेऱ्यो भने भोलि सबैजना आउँछ, किन नदिने भनेको भन्दै।
प्रतिमा म्याम यहाँ
सबैभन्दा सुरुमा प्रतिमा हेऱ्यो भने
प्रतिमा म्यामलाई त दिनै होइन।
यो सियोर हो, हेरेपछि अब भोलि सियोर हो आउँछ क्लासमा, सबैभन्दा सुरुमा क्लासमा आएर किन भन्नुभएको, किन नदिने भन्नुभएको भन्दै, अनि त्यसपछि आन्सर के हुन्छ हेरौँला।
स्योर। तपाईँलाई माया गरेर भन्ने।
मलाई त केही भन्दैन, तर तपाईँलाई सियोर भन्छ, किनभने मैले त दिदी हो।
उसले यस्तो डाइलग, मेरो दुश्मन।
मेरो दुश्मन छ धेरै, हामी हेरेको
हेरै। यहाँ हेर न फेरि। सो अब चाहिँ खाइयो पियो, होइन रिना म्याम?
खाइयो।
खाइयो पियो, दुःख दियो, आइयो। सो म चाहिँ अब हिँड्छु घरतिर।
घरतिर हिँड्दै हुनुहुन्छ।
सो म चाहिँ यहाँबाट निस्केको, बाई बाई, जान्छु ल।
Sunday.
By by.
By.
म चाहिँ यहाँबाट निस्केँ अनि ढोका खोल्नु पर्यो होइन। अब खै हौ, आएन हौ, यो खोल्नै आएन, ढोका खोल्नु आएन। तपाईँको ढोकाले मलाई चिनेन। तपाईँको ढोकाले तपाईँलाई मात्रै चिन्छ नि त, मलाई चिन्दैन।
ढोका गर्ने तल गरेछ, यस्तो यस्तो गरेछ।
मलाई चिन्दैन क्या तपाईँलाई, यो धनीलाई नचिन् मात्रै चिन्छ, यो बहिनीलाई चिन्दैन। So bye bye.
By by.
म चाहिँ यहाँ अब के अरे घर हिँड्दैछु अनि घर पनि आइपुग्न लागिसकेको छ। एक्लै हेर्नु, काम नपाएर म चाहिँ गाउँ डुल्दै बसिरहेको छु है। सो that होइन, मलाई चाहिँ कहिलेकाहीँ अल्छी लाग्यो भने चाहिँ म त्यसरी नै गाउँ डुल्दै बस्छु रिना म्यामकोतिर होइन। सो त्यही भएर म आइसकेँ अब घरतिर। चप्पल खोल्नु पऱ्यो फर्स्टमा चाहिँ, यसरी राख्नु पऱ्यो। बोजू हुनुहुन्छ होला मलाई, ए छन्न हुनुहुँदो रहेछ, चाबी चाहिँ लगाएको छैन। बोजू, ए अँ छुट्टी भयो, त्यही भएर भर्खर आइपुगेँ। कति बेला? अनि टिभी हेरेको हुन्थ्यो नि त।
खोइ, टिभी खोल्नु जान्दिनँ।
टिभी लगाइदिउँ?
लगाइदेऊ न।
त्यो हिजोको हेर्ने फिल्म।
म लाउनै जान्दिनँ, बुढाले केही गर्नु जान्दिनँ।
छ्या।
हो।